सबैलाई जय मसीह। जापानमा एउटा इन्ट्रेस्टिङ र सोच्न लागिलाई बाध्यकारी एउटा सोचाइ र विचार छ। त्यो चाहिँ के हो भने, तिमी यदि गलत ट्रेनमा छौ भने छिटै त्यो ट्रेनबाट बाहिर निस्क, कि तिमीले त्यो ट्रेनलाई चेन्ज गरेनौ भने तिमी जति टाढा जान्छौ त्यति नै चेन्ज नगर्दाखेरि त्यसले तिमीलाई हानि गर्छ। यदि तपाईँलाई पनि लाग्छ जीवनको कुनै कुनै निर्णय, कुनै कुनै कुरा मैले गलत गर्दैछु भने पनि चेन्ज गर्ने समय अहिले हो। जति तपाईँ पर्खिनुहुन्छ त्यति नै तपाईँ यति टाढा पुग्नुहुन्छ कि परिवर्तन गर्नका लागिलाई कतिबार यस्तो बिन्दु पनि आउँछ जहाँ असम्भव हुँदछ। जति सक्दो तपाईँ त्यो ट्रेनबाट बाहिर निस्किनुभयो, जुन गलत ट्रेन छ त्योबाट बाहिर निस्किनु भयो भने तपाईँले तपाईँको जीवनलाई धेरै ड्यामेज गर्नबाट रोक्नु हुँदछ। अनि आजको दिनमा चाहे तपाईँको सेवकाईमा तपाईँ हुनुहुन्छ, चाहे तपाईँको जीवनमा, तपाईँ व्यक्तिगत, तपाईँ आत्मिक जीवन, कुनै पनि क्षेत्रमा तपाईँलाई लाग्छ कि मैले कतिवटा कुरा गल्ती गर्दैछु भन्यो भने आज त्यो दिन हो जहाँ तपाईँ परिवर्तन हुनुहोस्। Come out from that train. तपाईँ त्यो ट्रेनबाट बाहिर निस्किनुहोस्, किन जति तपाईँ टाढा पुग्नुहुन्छ नबदलिकन त्यसले अरू कसैलाई ड्यामेज गर्दैन, तपाईँलाई नै ड्यामेज गर्दछ है। यस कारणले गर्दाखेरि be quick to change, be quick to be change, किनभने त्यसले तपाईँलाई छिट्टो त्यो ड्यामेजलाई रिपेयर गर्ने स्टेज दिँदछ, पोइन्ट दिँदछ, समय दिँदछ। यस कारणले गर्दा म तपाईँहरूलाई उत्साह गर्न चाहँदछु। मैले मेरो जीवनमा सेवकाईमा एउटा कुरालाई 2016मा प्रभुले भन्नुभयो, अनि त्यो कुरालाई म मेरो जीवनमा अहिले पनि लागू गर्दछु। त्यो चाहिँ के हो भने म धेरै पटक एज अ सिनियर पास्टर भएको कारणले म मण्डलीलाई छोडेर धेरै आइतबार मण्डलीलाई छोडेर बाहिर जान्थेँ प्रचार गर्नको लागिलाई। जहाँ पनि टिचिङ प्रिचिङ हुँदछ, जहाँ पनि मलाई बोलाइँदछ, म बाहिर जाने गर्ने गर्दथेँ। तर एक दिन म जब इङ्ल्यान्डमा म ट्रेनको यात्रा भएर गइरहेको थिएँ, एउटा ठाउँमा म सेवकाई गर्नुको लागि गएको थिएँ। त्यो दिन प्रभुले मलाई भन्नुभयो, विनय, अबदेखि उपरान्त चाहिँ तैँले एउटा सन्डे मिस गरिस् भने पनि अर्को सन्डे चाहिँ तँ चर्चमा आउन पर्दछ। अनि त्यो दिन मेरो लागिलाई साह्रो थियो, गाह्रो थियो, किन मौकाहरू खोलिँदै थियो, तर आफैले आफैलाई परमेश्वरको आवाजमा बदलाउने निर्णय गरेँ। अनि आज म जहाँ पनि जान्छु, वर्षमा एकचोटि म दुईवटा आइतबार मिस गर्ने बिन्दु आयो भने गर्छु, तर त्यो पनि आफ्नो सेवकाईको लागिलाई। तर अरूको सेवकाई, अरूको मण्डली, अरूको कन्फरेन्सको लागिलाई प्रचार गर्नका लागिलाई चाहिँ कहिले पनि म दुईवटा आइतबार मिस गर्दिनँ। एक आइतबार म मिस गरेँ भने पनि अर्को आइतबार म शनिबार बेलुका भयो भने पनि म हाम्रो मण्डलीमा, परिवारमा पुग्ने गर्दछु। त्यसले के गर्दछ, परमेश्वरले मलाई भनेको कुरोहरू म पुरा पालन गर्दछु। अनि आज तपाईँ पनि त्यस्तै बिन्दुमा हुनुहुन्छ जहाँ तपाईँलाई लाग्छ मैले धेरै टाढा नबदलिकन पुग्नुभन्दा बरु परमेश्वरले बिचै बाटोमा पुर्याउ बदलाउने आज्ञा गर्नुभयो भने बदलिनुहोस्। किनभने धेरैवटा बदलाव जब हामी गर्छौँ हाम्रो जीवनमा, कतिबार अरूको लागिलाई हुँदछ, कतिवटा बदलाव, कतिवटा चेन्जेस चाहिँ त्यो हाम्रो लागिलाई हुँदछ। किनभने परमेश्वर तपाईँलाई धेरै क्षति भएको देख्न चाहनुहुन्न। यसै कारणले यो भिडियोद्वारा तपाईँहरू आशिष मिलेको छ भन्ने आशा गर्दछु। Be quick to be change, परिवर्तन हुनका लागिलाई छिटो पाइला चाल्नुहोस्। अनि जो भिडियो तपाईँ अहिले हेर्दै हुनुहुन्छ एडी स्टुडियोलाई तपाईँले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र फलो गर्नुहोस्। परमेश्वरले सबैलाई आशिष दिएका हुन्। जय मसीह।